नमस्कार तथा गुड मर्निङ। खुसीको क्षण त होइन, मलाई पनि यो एकदमै भित्रभित्र चलिरहेको छ। आफै पढेको स्कुलमा जुन मकसीदेखि लिएर 12सम्म म यही स्कुलमा पढेँ। मलाई पढाउनु हुने मेरो सरहरू यहीँ हुनुहुन्छ र उहाँहरूले जुन मौका अनि अवसर यो मलाई दिनुभयो, त्यसको लागि म अति नै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। जतिजना मेरो टिचरहरू हुनुहुन्छ, उहाँहरूले मलाई यो मौका दिनुभयो। जुन स्कुलमा म अध्ययन गरेँ त्यही स्कुलमा आएर फेरि काम गर्ने मौका पनि दिनुभयो उहाँहरूले र यो स्कुलमा आएर सेवा गर्ने मौका दिनुभयो। त्यसका लागि म सम्पूर्ण टिचर सँगसँगै मेरो सर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ यहाँको, र जति पनि कमिटी बोर्ड हुनुहुन्छ उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हुँदाहुँदै यहाँ हुनुहुने सम्पूर्ण टिचरहरूले मसँग एकदमै असल व्यवहार गर्नुभयो। कुनै टिचर सायद मसँग कुनै पनि टिचर यस्तो हुनुहुन्न जो टिचरले मसँग अलि रिसा व्यवहार गर्नुभयो भन्ने कोही पनि हुनुहुन्न। सबैले मसँग एकदमै असल व्यवहार गर्नुभयो। विशेष गरी धन्यवाद दिन चाहन्छु यो परिस्थितिको लागि। र विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई एकदमै असल प्रकारले लिनुभयो, स्वीकार गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के शब्द भन्न चाहन्छु भने यो छोडेर जाने मन त छैन मलाई, यो परिस्थितिले गर्दाखेरि, यो पारिवारिक समस्याले गर्दाखेरि मैले यो छोड्नु परिरहेको छ। र विशेष म के पनि भन्न चाहन्छु, यहाँ मैले काम गर्दै गर्दाखेरि यदि मबाट कुनै भुल भएको छ भने मेरो भाइ बहिनीहरू सँगसँगै मेरो टिचरहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ मेरो शिक्षकहरू, उहाँहरूसँग म क्षमा माग्न चाहन्छु। मलाई क्षमा गरिदिनु होला यदि मैले कुनै गल्ती गरेको छु भने। म टाढा जाँदिनँ, मेरो घर यहीँ छ, समय समयमा म आइरहन्छु। मेरो बालबच्चा पनि यहीँ छ, सुप्रिम र सुनैना यहीँ पढिरहेको छ। म समय समयमा आइरहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिचरहरूलाई, धेरै धन्यवाद दिन चाहन्छु। र एउटा अविस्मरणीय क्षण दिनुभयो तपाईँहरूले मलाई, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साथसाथै एउटा क्षण चाहिँ मलाई भन्न चाहन्छु यहाँनिर हाम्रो सरहरूमा मैले जुन यहाँ छान्दै गर्नु हुँदाखेरि मलाई एकदमै फोन गरी गरी बोलाउनु हुने मेरो सरहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र बोल्यो भने धेरै बोलिन्छ र मसँग भएको कुराहरू यही। र एउटा हाम्रो विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई एउटा सूचना दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। तपाईँहरूको शिक्षकहरू जति हुनुहुन्छ, तपाईँहरूले हाम्रो शिक्षकहरूलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस् र उहाँहरूले भन्नुभएको कुराहरूलाई तपाईँले पालन गर्नुहोस्। कहिलेकाहीँ मैले पिटेँ होला, सायद गलत बाटोमा नहिँडोस् भनेर मैले त्यो गरेँ होला, त्यसमा पनि म क्षमा चाहन्छु यदि मन दुखेको छ भने अहिलेसम्म। र सम्पूर्ण शिक्षक वर्गलाई पनि म धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु र बाँकी समयमा फेरि भेट्ने आशा गर्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो आत्मीय मित्र श्री सुब्बा सिंह मोक्तान अब आफ्नो विशेष कारणले गर्दाखेरि, आफ्नो घरायसी कारणले गर्दाखेरि अहिले उहाँले चाहिँ यो बिचैमा अध्यापन गराउने कार्यलाई रोक्नुपर्ने अवस्था आयो। उहाँ
तिनीहरू सबै तल बोलाउनु, तल बोलाउनु।
ल यहाँहरूलाई गर्मी बढी भयो बाबु, अब एकैछिन धैर्य गर ल। अब यत्रो वर्ष सरले पढाउनु भएको छ, एकछिन घाममा बस्दा केही काम पनि छैन खास है। ल अब ढिलो नगरिकन अब हाम्रो सुब्बा सरलाई यत्रो वर्ष पढाएको गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसो फोटो खिच्नु है।
सरको उत्तर सर प्रगति होस्, राम्रो होस्। अब रोमानिया जान थाल्नु भएको छ, धेरै राम्रो स्यालेरी कमाउँ, राम्रो पाउँ।
विद्यालयको तर्फबाट दिन खोजिएको उहाँलाई यो सम्मान पत्र पढेर सुनाउन खोजिरहेको छु, सुनिदिनु होला।
सुब्बा सर हाँसेको हाँसेको गर्नुभएको छ त।
श्री ज्योति माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 18 हर्नामारी भुलभुले सम्मान पत्र। यस विद्यालयको अङ्ग्रेजी माध्यमतर्फ निजी स्रोतमा मिति 2079 2/10 गते नियुक्ति लिई मिति 2082 2/29 गतेसम्म हेटौँडा 18 हर्नामारी निवासी तपाईँ श्री सुब्बा सिंह मोक्तान यस विद्यालयमा लगनशील इमान्दारका साथै कर्तव्यनिष्ठ भई अनुकरणीय एवं अविच्छिन्न रूपमा शिक्षण सेवाका साथै परीक्षा संयोजकमा अतुलनीय योगदान पुर्याउनु भएकोले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद।
सरलाई बिदाई गरिदिनु म अनुरोध गर्दछु।
ए यस्तो यस्तो गिफ्ट पनि आउँदो रहेछ।
ताली ठोक्नमा अल्छी नगर्ने।
म पनि जाउँ लाग्यो मलाई, म पनि जान्छु गिफ्ट आउँदो रहेछ। तिमीहरू किन नरोको, रोउ न। ए
ल, अब
खोइ छिटो आउन, कम फास्ट, सकिन थालिसक्यो,
हाम्रो औपचारिक कार्यक्रम लगभग सिद्धिसकेको छ। त्यही भएर मैले 11 कक्षा 12 कक्षाबाट चाहिँ जानको लागि मैले अनुरोध गरेँ, लाइन नबिगारेर है, तिमीहरू लाइन बिगारेर जाने चलन छ, त्यसो नगरौँ, कसैले पनि लाइनमा जाने गरौँ सबैजनाले।
आउन छिटो आउन,
र ए क्लास टूको पनि जाने तपाईँहरू ल।
जाऊ ल, जाऊ जाऊ देऊ।
र विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ आएर सरलाई यसो बिदाई गरिदिनु अनुरोध गरेँ। अब यो कार्यक्रम चाहिँ निरन्तर चलि नै रहन्छ, यसो आउने र सरले बिदाई गरिदिने है। र क्लास 8को पनि जाऊ, अनि जो जो यता आउनु पर्ने छ सरलाई बिदाई गर्ने यता आउने, अन्यहरू जाने है, लाइनमा जाने, लाइनमा।
बाँध्नु परेन, गर्मी हुन्छ, बाँध्नु परेन।
विद्यार्थी भाइ बहिनीहरू यसो एक दुईजना एक दुईजना आएर सरलाई भेटेर बिदाई गरिदिनु होला। ल यिनीहरूलाई थाहा हुनेले गिफ्ट ल्यायो, अरूले थाहा भएन भनेर ल्याउँछ।
ल जानुहोस् ल सर, क्लासमै आउनुहुन्छ।
ल विद्यार्थी भाइ बहिनीहरू यसो यहाँ आएर सरलाई बिदाई गरिदिनु होला है।
खोइ अघिको खाजा यहाँ भित्र सजाउ न, भित्र टेबलमा सजाउ त खाजा। हातमा देऊ न, हातमा देऊ। खोइ छिटो छिटो, तिमी गर ल पहिला। के सर अरे? ल देऊ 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 देऊ, ल छिटो छिटो।
यताबाट फुल दिए हुन्छ। होइन, अब सर आइहाल्नुहुन्छ नि फेरि है। तपाईँ सर जान आउनुहुन्छ, अर्को जहाँ आउनुहुन्छ, रुनु हुँदैन नि त। स्कुल भनेको त जाने आउने मात्रै हुन्छ नि त है।
को रोको? रुनु हुँदैन।
सर क्लासमा आउनुहुन्छ एकचोटि। सर क्लासमा आउनुहुन्छ, क्लासमा जाऊ, क्लासमा। फोटो मेरो चाहिँ फोटो खिचेन भएन यो। ल ल तिमीलाई नबिर्सिने।
हेलो।
हेलो।
युवराज सरको च्यानलमा सब्सक्राइब गर्नु हो, लाइक दिनु अनि comment comment comment, so many comment.
ल ल लाइक पनि दिनु। ल ए भएकै छैन, पर्खिनु। अँ
सुब्बा सरलाई देखाउनु न।
भयो। ल क्लासमा जानुहोस्, क्लासमा सर क्लासमा आउनुहुन्छ। फोटो खिच्न गइरहेका छौँ विद्यार्थीहरू, हेर्नु होला भिडभाड। यतापट्टि रुन्ची ग्याङ, रुन्ची ग्याङ। मलाई चाहिँ खै यस्तो गऱ्यो भने गिफ्ट आउँदो रहेछ होइन? गिफ्ट आउँदो रहेछ, मलाई पनि ल्याइदियो अब भोलि। ए रुन्ची, ल ल ल ल ल ल, को मान्छे हो यो रुने मान्छे?
हामीलाई सम्झिरहनु है।
खै तिमीहरूको लिएर आउन, के गर्ने? हजुर। ए ल सुरुदेखि गर, छिटो छिटो। के हो यिनीहरू त टल्किरहेछ त।
हामी मान्छे नै टल्किरहेको
आमै, मान्छे होइन आँसुले टल्कियो आज। हो ल छिटो गर न।
हाँस न अब फोटो खिच्दा त हाँस सबैजना।
अँ
यो त फ्री क्लासमा बेलुका पनि सरलाई
ल ल
गिफ्ट खोल्नु पर्दैन, सर आफूले खोल्ने नि, तिमीहरूले खोल्ने होइन।
सरले खोल्नुपर्छ त्यो सरको फुलहरू तिमीहरूले समाइदेऊ, सरले खोलिदिनुहुन्छ। ल ल गिफ्ट अनबक्सिङ गर्दै हुनुहुन्छ हाम्रो सुब्बा सरले। गिफ्ट दिने मान्छेहरू चाहिँ यता हुनुहुन्छ। ए जेसिका गिफ्ट हो।
हो नि, जिस्कायो सिरियसली।
म जाँदा मेरो कसले भिडियो बनाइदिएला है?
तपाईँ नजानु सर, तपाईँ नजानु न, हामी 10 क्लास सकेपछि जानु।
जानु पऱ्यो नि त, 4 बजेपछि त जानै परिहाल्यो।
होइन, गए पनि 10 क्लास सकेपछि
कस्तो कुरा गरेको, 4 बजेपछि जानु पाएन? एहे को यता देखाउनु सर।
यो कसको?
आहा, मलाई चाहिँ योभन्दा ठुलो प्रेम चाहिन्छ है, मैले अहिले भनिरहेको छु। अब तिमीहरू 10 बजे सकेपछि गयो भने तिमीहरूले मलाई गिफ्ट दिँदैन, त्यही भएर अगाडि नै जाने हो गिफ्टको लागि भए पनि।
तपाईँले दिने हो नि त। कसको थाहा छैन, थाहा छैन है सर, त्यसको नाम के गरेको त थाहा छैन हामीलाई, फोटो कस्तो भएको थाहा छैन।
रिबन कसले
होइन कि के गरेको
कस्तो के
होइन, त्यो के भनिराख्ने हो
ए
सर एक बेर फ्री क्लासमा जानु पऱ्यो क्या,
ल सरको मार्क एकदम बढ्दै बढ्दै गइरहेको छ।
सर, हाम्रो क्लासमा नि आउनु है।
ए हाम्रो सर आज नेसनल सेलिब्रेटी हो।
फोटो त खिचिनु भएन।
सबैको क्लासमा आउनुहुन्छ।
नाम
ल
कस्तो यार त्यो
म चाहिँ 5 दिन अगाडिदेखि भन्छु है। मलाई अरू कुरा केही पनि थाहा भएन, मैले 5 दिन अगाडि भन्ने हो। मलाई योभन्दा ठुलो फ्रेम चाहियो।
हुन्छ कि हुँदैन?
तर है सर, ए शनिबार भन्ने होइन, ठुलो फ्रेम बनाउन नि।
हजुर। ल 10 दिन अगाडि, 10 दिन अगाडि भनौँ तिमीहरूलाई।
20 दिन अगाडि भने नि।
ल ल
आज भन्नु जान्छ।
ल, आज दिए नि हुन्छ, के गर्नु, म भोलि पर्सि जान्छु, आज दिए नि के पर्दैन। ल ल, के गर्न आएको? ओहो, यता अटोग्राफ पनि चाहियो रे यता। सर क्लासमा आउनुहुन्छ, जाउँ न। सर क्लासमै आउनुहुन्छ। त्यो कसैले समाइदेऊ। ल हेरौँ हेरौँ के छ है यसमा चाहिँ के छ। यो चाहिँ सबैभन्दा विशेष गिफ्ट जस्तो लाग्यो मलाई यो, होइन? ऱ्यापिङ पनि धेरै ऱ्यापिङ गरेको छ। ओहो, स्पाइरल कपी।
लेखेको छैन सर भित्र।
सानो हामी सानो हुँदा त हामीलाई त स्पाइरल कपी कति मन पर्थ्यो। ओहो, भाग्य हो लेख्न पायो भने।
सर भित्र हेर्नु त। अब तपाईँ जानु भएपछि बेलुका 4 बजी जानु।
आमै
के लेखेको छ? याद गर्नुहुन्छ नि मैले दिया भनेर। सर फोटो सर हाम्रो
मेरो हात हेर त तातो भइसक्यो।
भ्लग हाल्नुहुन्छ तपाईँले हो?
सबै हालिदिन्छु म भिडियो, एडिट पनि नगर्ने, जस्ता त्यस्तै हालिदिने सबै। अँ अँ कता देखाउने? ल ल ल ल
फर्स्ट टाइम सब्सक्राइब गर्नु।
ल, लाइक सब्सक्राइब गरिदेऊ ल। तिमीले गरेको छ कि छैन? सबैले छ? सबैले हेर्ने ल। आज बेलुका गएर म बेलुका हालिदिन्छु फोटो। हामी क्लास 5 मा जाँदैछौँ। बाहिरको बिदाई कार्यक्रम सकेपछि अब क्लास 5 तिर जाँदैछौँ। अगाडि हाम्रो सुब्बा सर हुनुहुन्छ। क्लास 5 आज ए हेलो, कम इन प्लिज। आज सरको लास्ट क्लास है तिमीहरूकोमा, बुझ्नुभयो? ल सरलाई कसैले के भन्नु छ भने भन ल। के भनेको? अनि के भन्नुभयो सरले? अर्को ठाउँमा जाने रे। ल ए खुसी, के भयो खुसीलाई? अम नि यता हेर यता, हुन्न हुन्न, रुनु हुन्न। यति ज्ञानी मान्छेहरू रुन्छन् त अनि, रुनुहुन्न। युनिसालाई त के अरे, युनिसालाई त केही भएको छैन। यतापट्टि ओहो, यता हेर त, यता हेर न, नरो ल, रुनु हुँदैन। ए दिप्सान, नै नो, don't cry. एउटा नौलो रुवाइरहेछ है हाम्रो विद्यार्थीसँग। ओइ पुरब, किन हाँसेको कि रोको? दुवै गरेको? किन हाँसेको चाहिँ किन, रोको चाहिँ किन थाहा होइन? ए ल ल, फोटो खिच्ने ल, बस ल, सबैजना बस त। आउन आऊ। भोलि पर्सि म गयो भने त तिमीहरूलाई कति खुसी हुन्छ होला है, होइन? ए म गयो भने को को रमाउँछ हात उठाउ त। ए ल, म गयो भने रमाउने मान्छे धेरै रहेछ। अब चाहिँ यसो विचार गर्नु पर्यो। ए के भयो तिमीहरूलाई? के भयो के भयो? भएको चाहिँ के हो? ए के भएको चाहिँ यिनीहरूलाई होइन, के भएछ यिनीहरूलाई?
के भएछ यिनीहरूलाई? ओहो हो हो, क्लास 4 है यो, क्लास 4, क्लास 4, क्लास 4 को विद्यार्थीहरू हेर्नु होला, यहाँनिर अचम्म हुने गरी रोइराखेका छन्। सुब्बा सर, सुब्बा सर यता हुनुहुन्छ। सुब्बा सरको बिदाईमा रोइरहनु भएको छ। आऊ आऊ आऊ, उठाऊ, बाहिर निस्क त। रुनुहुन्न, रुनुहुन्न। ओए, नर्सरीको भाइ बहिनी धरी यसरी रुँदैन। नरौ नरौ।
बनाउँछु के?
यो चाहिँ क्लास 3 है। यिनीहरूले रुन जानेको छैन, किन रोएको भन्ने कुरा पनि थाहा छैन। ओ ओ यिनीहरू, ओहो के भयो आयुषलाई? अनि तिमीहरूले सरलाई समाएर राख्ने? छोडिदेऊ छोडिदेऊ, सर आउनुहुन्छ एकछिनमा, छोडिदेऊ। ए मुभ स्लोली। 6मा हो र? के भएको होइन होला। त्यही त भनेको विकल सर, यिनीहरू गिफ्ट दिँदो रहेछ होइन। अब हामी पनि पालै पालो
हाम्रो स्कुल त बिग्रिहाल्छ नि तपाईँको।
गिफ्ट। यति राम्रो स्कुल कहाँबाट बिग्रिन्छ? खै ए सुजिना दिकु को यहाँ अलि धेरै नरुने? ओहो यिनीहरू उठेकै छैन। के त हिरिक हिरिक भइरहेको छ। यता हेर त, नसकिने भयो अब यिनीहरूलाई। ओ फ्यानहरू फ्यानहरू
हेर्नु त, हेर्नु त यहाँ कस्तो रोएको। हामी रोखा, हामी रोखा हो कि होइन भन्नु?
होइन।
Big fan, big fan. हामी रोखाइन है, हामी रोखाइन। जम्दा बाबा जम्दा सरल भएन अनि कहाँ जाने? होइन, सबै क्लासमा देखाउनु न। अब दिव्याको टर्न। हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। यो क्लासको स्थिति हेरौँ त। मिस भिडियो बनाउनु त पाइन्छ है। यहीँको मिस। मिस हामी रोखाइन। ओइ आया कता हौ? आमा को शिक्षा बहिनी हो क्या हो? शिक्षा हो? आमा शिक्षा बहिनी रोइदिया, शिक्षा रोइदिया, हाँसिरहेको रोइसक्यो बा, देखाइदिएछ। त्यस्तो नगर नि भाइ। वा celebrity, celebrity Subhash sir celebrity है। यहाँ अटोग्राफ। मेरो हाइट कम हो कि हट न। सर तल पनि दिनु न, भए पर्दैन।
तपाईँको टर्न होइन है जाने।
मेरो टर्न मलाई पनि जाऊ भनेको।
होइन होइन कि तपाईँ गइसक्यो के?
मलाई अघि 5 मैले 5 वर्षमा सोधेको के भन्नु थाहा छ? सुब्बा सर जाँदा त रोयो, यस्तो गर्यो, म जाँदा चाहिँ के गर्छौ तिम्रो? आहा कति रमाइलो।
रिजनहरूलाई प्र्याङ्क गरिदिएको नाचिरहेको तिनीहरू त। ए सूर्य रिजनहरू यहाँ हेर, सब कुरा खोलिदिरहेको मिराले। खोइ खोइ यहाँ छ मिरा, मिरा सब कुरा खोलिदिरहेको रिजन तिमीहरूको।
त्यही भएर म चाहिँ कसैलाई भनेर जाँदिनँ, टुटुक्क जान्छु।
हेर्नु सर म ब्याकग्राउन्डबाट।
यहाँ सुन न, ए यहाँ सुन न, सर त जान थाल्नु भयो होइन, रोयो होइन, म गयो भने चाहिँ के गर्ने? रमाइलो गर्ने होइन? रमाइलो गर्ने कि नगर्ने? कति आनन्द हुन्छ है तिमीहरूलाई।
आमाम छिटो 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 आऊ। युवराज सर तपाईँले छेकिदिनु भयो के?
है।
रुइरह सर मिरा, हेर्नु न यिनीहरू न, हामी रुवाएन है जेसिका।
नरो
सर मेरो टर्न।
नरुनी,
परी पनि रुइरह, क्यामराम्यान रुइरह। कसम म रुवाएन, देखिन्छ म रुवा भनेर। पहिला सुरु भ्लग रिप्ले गर्नु होला अघि आज भ्लग अगाडि गएर यस्तो गरेको।
तिमी त ब्रेभ मान्छे हो नि, किन रोएको? तिमी पनि रुन्छ, ब्रेभ गर्ल हो नि त तिमी त, अनि कहाँ रोएर हुन्छ? जेसिका ब्रेभ मान्छे रोएको छैन, तिमी रुन्छ झन्। तिमीहरूले बुझ्नुपर्छ।
कुराकानी चलिरह सर, यहाँ छुट्टै कुराकानी चलिरह।